विवाद टुङ्गिए तापनि मेयर बालेन शाहले भने 2031 सालमा नै यो ट्राफिक प्रहरीद्वारा सूचना प्रकाशित गरिएको यो सूचना अहिले सामाजिक सञ्जालमा हालिराख्दाखेरि यो चर्चाको विषय बनेको छ। साँच्चीकै पछिल्लो समय तपाईहरूलाई हामीले पनि न्यु रोडको अपडेट दिइराख्दाखेरि यतिखेर भने यो लेख आइराख्दाखेरि के हो त भनेर धेरैले बुझ्न खोज्नु भएको थियो। अहिले पनि धमाधम काठमाडौँ महानगरपालिका वडा नम्बर 24 मा फुटपाथ विस्तारको कार्यक्रम भइरहेको छ। शनिबारको दिन पनि रोकिएको छैन र केही समयपछि काठमाडौँ महानगरपालिकाले परिकल्पना गरे अनुरूप वडा नम्बर 24 मा फुटपाथ विस्तार भइसकेपछि त्यहाँको अवस्था कस्तो हुन्छ त्यसले निर्धारण गर्छ वडा नम्बर 22 र 23 मा फुटपाथ विस्तार गर्ने कि नगर्ने भनेर। पक्कै पनि दर्शकबिन, यो 2031 सालको यो सूचनाले गर्दाखेरि अहिले धेरैको ध्यान आकर्षित भइरहेको छ। तपाईहरु यो विषयमा के भन्नुहुन्छ? साँच्चीकै पछिल्लो समय न्यु रोडको विषयले चौतर्फी चर्चा पाइराख्दाखेरि तपाईको धारणा भने पक्कै कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला भन्दै आउनुहोस्, हामीले केही समय अगाडि न्यु रोडको फुटपाथ बढाइराख्दाखेरि यहाँका जनताहरूसँग गरिएको यो कुराकानी अबको पालोमा हेर्नुहोला।
यो तपाईँको यहाँ पहिला के थियो भने ठेकेदारहरू तपाईँको यो रोडमा तपाईँको गाडी जस्तो मोटरसाइकल जस्तो पार्किङ गर्ने ठाउँमा यो पार्किङ नगरेर त्यसलाई तपाईँको एउटा खानी भाँडो बाटोलाई तपाईँको एउटा खानी भाँडो बनाएको थियो कि मान्छेले। यहाँ तपाईँको कसैको राजनीतिको आडमा, कसैको शक्तिको आडमा, कसैले तपाईँको कसै जनतालाई मर्का पार्न मिल्दैन नि त। हामीले देखेको चाहिँ जय बालेन भन्छौँ हामी, उहाँले राम्रो काम गर्नुभएको छ, राम्रो कामलाई हामीले जहिले पनि प्रशंसा गर्नुपर्छ होइन। हामीलाई असजिलो सजिलो मतलब होइन कि हामी व्यापार गर्ने मान्छे, हामीलाई व्यापार यहाँ भएन भने अर्को ठाउँमा हस्तान्तरण गरौँला, सारौँला, त्यसलाई केही छैन। तर यो ठाउँलाई राम्रो, हाम्रो देशलाई राम्रो होइन, समाज राम्रो, देश राम्रो बनाउने काम गर्नुभएको छ। उहाँलाई हामी एकदम खुलेर तारिफ गर्छौँ सर। कस्ता कस्ता तपाईँको दलहरू मिलिसके हेर्नुहोस्, यहाँ हाम्रो देशमा यो सेतोलाई कालो, कालोलाई सेतो भन्ने झोले कार्यकर्ता नेता यस्ताले तपाईँको देश बनाउँदैनन्। हेर्नुहोस्, यिनीहरू देश बनाउन आएन, देशलाई लुट्न आएका हुन्। तपाईँको दैनिक मान्छे तपाईँको 5000 7000 युवा विदेश जानु कारण त्यसै होइन नि त। यो अस्थिरता, यो राजनीतिक त यो बालेन जस्तो मान्छे, हर्क सम्पान जस्तो मान्छेले भयो भने हाम्रो देशमा तपाईँको धेरै कुछ हुन्छ। हामी जस्तो युवाहरूलाई जोस र जाँगर आउँछ। उहाँले गर्नुभएको जुन काम छ नि, हामीलाई चाहिँ त्यो एकदम गर्व लागेको छ हजुर सर। वडा अध्यक्षको हामीले सामाजिक सञ्जालमा हामीले पनि हेरेका थियौँ होइन, उहाँले बालेनजीले नै उत्तर दिइसक्नु भएको थियो नि त। तपाईँले देशलाई माया गर्नुहोस् न, वडालाई मात्रै माया नगर्नुहोस् न। हाम्रो यो देशै बन्यो भने हामी सबै बन्छौँ नि। पहिला ममा सुधार हुनु पऱ्यो नि त। म सुधार भएपछि मेरो बालबच्चा सुधार हुन्छ, मेरो फ्यामिली सुधार हुन्छ, वडा सुधार हुन्छ, नगर सुधार हुन्छ, अनि देश सुधार हुन्छ कि। अब उहाँले चाहिँ तपाईँको व्यक्तिगत एउटा इगो हुन्छ नि त, राजनीतिक इगो लिएर कुरा गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ होइन। एकदम यो बालेनले गर्नुभएको काममा एकदम हामीलाई सपोर्ट लाएर, खुसी लाएर हामी यहाँ यसरी हेर्न आएछौँ। यो एकदम राम्रो कार्य हो। यत्रो सानो देशमा यो सङ्घीयता तपाईँको महानगरले गरिहाल्छ नि, यो त तपाईँको देशलाई भार गर्ने काम मात्रै गरे हो। हेर्नुहोस्, यो अब देशको राजनीति, केन्द्रको राजनीतिले गर्दाखेरि, यो फोहोरो राजनीतिले गर्दाखेरि भएको हो यो सङ्घीयता। यो केन्द्रको राजनीति देशको लागि, हाम्रो देशको लागि त्यति उपयुक्त छैन। तपाईँको अमेरिका जस्तो त्यत्रो विशाल देशहरूमा तपाईँको कतिवटा ऊ छ हेर्नुहोस् न। हाम्रो यो तपाईँको एउटा सानो देशमा सात सातवटा प्रदेश बनाएर यो प्रदेशको राजनीति गर्ने भनेको यो झोलेपोकेहरूलाई कमाइ खाने बाटो, गर्ने बाटो हो, यो के पनि चाहिँदैन हेर्नुहोस्।
कमाई खाने बाटो। अब कस्तो बन्नु पर्ला सर न्यु रोड?
न्यु रोड त तपाईँको भने जस्तो बन्नुपर्छ हजुर। अझ यो तपाईँको यो तारहरू त्यो सबै अन्डरग्राउन्ड गर्नुपर्छ। त्यो यहाँ तपाईँको पर्यटन आउने ठाउँ हो होइन, विश्वबाट हाम्रो नेपालमा आउँछन्, त्यस्तो बनाउनुपर्छ हजुर हामीले।
कुनै सुझाव छ काठमाडौँ महानगरपालिकालाई, विशेष गरी मेयर बालेन शाहलाई?
बालेन शाहलाई त मेरो सुझाव होइन, मलाई उहाँलाई बोकेर हिँड्नु पऱ्यो भने म अहिले बोकेर हिँड्न तयार छु। उहाँले गर्नुभएको कार्य एकदम राम्रो छ, त्यसलाई हामीले जे गर्नुपर्छ बालेनलाई हामीले सहयोग गर्छौँ हामी।
बाटो सानो हुँदा ठुलो बनाउने, फेरि ठुलो बाटोको सानो बनाउने पनि भन्नुभयो। अब त्यो यति ठुलो भएपछि बाटो सानो भयो भने गाडी खुल्लो गइहाल्छ। मैले विदेशमा पनि हेरेको, गाडी ठाउँमा गाडी खुल्लो गइरहेको छ अनि दायाँ बायाँ मान्छे खुल्लो हिँडिरहेको छ। त्यो आनन्दको एउटा फिलिङ हो क्या। त्यहाँ पनि भोलि उहाँहरूले केही उनीहरूले चित्त बुझेन होला भन्यो होला, तर राम्रो चाहिँ हुन्छ है।
फुटपाथको मान्छे बाहिर आएर हिँडेपछि त जाम हुने भयो नि त, होइन?
सही कुरा भन्छु म, राम्रो चाहिँ हुन्छ। यो गरे चाहिँ राम्रो चाहिँ हुन्छ।
ठिक छ भनेको काठमाडौँ महानगरपालिका जुन गतिमा बढिरहेको छ।
ल ठिक छ, ठिक छ। उसले जति पनि गरिरहेको काम त्यो मेरो छोराको सरह हो, भर्खर 32 वर्षको बच्चा हो, मेरो छोराको सरह हो। त्यो बच्चाले काम गर्यो भन्दैमा त्यसले केही थाहा छैन भने भन्नु हुँदैन। उसको मेमोरी पावरले काम गरोस् न।
गर्नु दियोस् न। अनि फेरि यदि भएन भने यो भएन भने फेरि पूर्ण हुन्छ नि, 2-3 वर्ष चलाएर देखाओस्, यदि घाटा भएको छ भने पूर्ण देऊ न, के भयो त?
2-5 वर्ष त हेरौँ, 30-40 वर्षदेखि नेताहरूलाई हेर्दा केही नहुने, 2 वर्षमा के गर्न खोज्ने एउटालाई 2 वर्ष 5 वर्ष हेर्न किन गाह्रो भएको हो?
हेरौँ हो, पूर्ण देऊ न, पूर्ण देऊ न, ल पूर्ण भएन भने पूर्णे। ल म सत्य कुरा गर्दैछु, यो आकाश भैरवको अगाडि म भन्दैछु, म के गरी भएन भने पूर्णे त सही हुनुहुन्छ? यो सही हो त कुरा?
एकचोटि त हेरौँ,
एकचोटि त हेरौँ, एकचोटि चान्स दियो। उसले उसको मेमोरीले काम गर्यो, कति चाहिँ राम्रो हुँदो रहेछ, कति हाम्रो देशको लागि राम्रो हुँदो रहेछ, यो त भनौँ न, हेरौँ न हामी पनि।
के थाहा न्युरोडले कायापलट गर्ने हो कि भोलि।
कायापलट भयो भने त झनै राम्रो। अनि त्यहाँ हामी पनि त सुखमय जीवन बिताउँछ होला नि त सायद। न्यु रोडवासीहरू, टेवालवासीहरू त, बाइसवरावासी पनि त न्यु रोडकै हुन् नि त। किनभने उहाँहरूलाई कसैले पनि विवाद नआओस्, तर काम गर्नु परेमा सहमति भएर काम गरोस्।
बालेन शाहलाई के भन्नुहुन्छ त अन्तिममा?
उहाँलाई धेरै धेरै शुभकामना छ उसलाई काम गरेको बाबतमा। अब उसलाई अब कसले कहाँबाट उसलाई गाली पनि खाइरहेछ, उसले कहाँबाट के के लेखिरहेको पनि हुन्छ यस्ता, त्यस्तो चाहिँ नलेखोस्, किन सही व्यक्तिलाई सही चाहिँ त्यस्तो नलेखोस्। अब ऊ हामी जात हेर्नु हुँदैन, हामीले आफ्नो राम्रो कार्य गर्ने मान्छेले साथ दिनु।
त एकदम राम्रो छ, एकदम राम्रो। किनभने पहिला पनि यो गर्न लागेको काम हो होइन।
हजुर,
यो उसमा चाहिँ पहिला रोकिएको भएर अब बालेनले मुद्दा जित्नुभयो होइन। यो मुद्दा जितेर एकदम, किनभने कस्तो भने यो चाहिने नै हो कि जसरी पनि यो फुटपाथ चाहिँ हाम्रो यो बढाउनै पर्ने, यो चाहिँ हाम्रो हिँड्नलाई असहज भएको थियो, सबै कुरामा यो एकदम ठिक छ। यो बाइक गाडीको लागि यहाँ त्यति आवश्यक त्यति चहलपहल एरिया पनि होइन।
हजुर,
यो भनेको यहाँ हिँड्नको लागि एकदम धेरै मान्छेहरूलाई चाहिँ आवश्यक नै ठानेर चाहिँ यो महानगरपालिकाले जहाँसम्म इन्जिनियर भएको मान्छेले अब राम्रै अध्ययन गरेर उहाँले चाहिँ राम्रै काम गर्नुभएको होला। राम्रो कामलाई त अदालतले पनि त हेर्दो रहेछ नि त, त्यसरी बुझ्नुपर्छ हामीले चाहिँ। मा अरू जनताले अरूले के भन्छन् अरूले के भन्छन् भन्दा पनि अहिले आखिरी त सर्वोच्च अदालतले निर्णयको आधारमा चाहिँ बालेनले चाहिँ यहाँ राम्रो जस काम गर्ने फेरि पनि राम्रो गर्न पाउनुभयो, यो त जनताले जितेको हो। तर जे छ यो एकदम राम्रो छ।
कुनै सन्देश छ महानगरपालिकालाई?
महानगरपालिकालाई त यो राम्रो कामको लागि त मैले अब सन्देशै दिनु पर्दैन कि उहाँ आफै पनि अब राम्रै गर्दै हुनुहुन्छ होइन। स्वतन्त्रबाट उठेर आएको व्यक्तिलाई चाहिँ कसैले पनि रोक्दैन, रोक्न सक्दैन। पार्टीमुखी भएको कारणले गर्दाखेरि अब यस्ता स्वतन्त्र व्यक्तिहरूले चाहिँ जित्छन् भन्ने उहाँहरूलाई डर भएको भएर उहाँहरूलाई अलिकति हेरासमेन्ट भयो कि जस्तो मलाई लाग्छ।
भनेको 24मा काम रोकिँदैन त्यसो भए?
रोकिँदैन। भौगोलिक अवस्था अनुसार पनि वडाको त्यो फरक हुन्छ। उहाँहरूलाई आवश्यकता नहोला, हामीलाई भएकोले हामी यसमा।
ए 19, ए वडा नम्बर 19। यो जुन फुटपाथ मान्छे हिँड्ने बाटो साँगुरै भएको हो र यहाँ?
साँघुरो त साँघुरै हो कि यो अहिले गरिराखेको चाहिँ ठिकै लाग्छ मलाई।
हजुर हजुर।
वाइट वाइट।
ओहो, मान्छे अलिकति वडाध्यक्ष विनोद राज भण्डारीले हामीलाई भन्नुभयो यहाँको महिला दिदीबहिनीहरूले उजुरी दिनुभएको थियो अरे, अथवा एउटा गुनासो, अलि महिला हिंसा अथवा त्यो बढी प्याकाप्याक हिँड्दाखेरि अलिकति सहज भएन, बाटो बढाउनु भयो भन्ने उजुरी परेको रहेछ होइन।
हजुर हजुर हजुर।
अनि वडाले पनि यो जुन बढाइरहेको छ भनेपछि यो काम ठिक छ?
अहिले भइरहेको त चाहिँ ठिकै लाग्छ मलाई त। बाटोमा चाहिँ हिँड्नलाई चाहिँ असजिलो थियो, साँघुरो थियो अहिले, किनभनेदेखि ट्राफिक पनि चाहिँ त्यति साह्रो त्यो छैन, अहिले ठिकै छ, हिँड्नेहरूलाई चाहिँ सुविधाजनक छ।
हजुर। समग्र जसरी हिजोका दिनमा यो जनताले तिरेकै कर हो, त्यसैको पैसाले सडक विभागले रातारात आएर पिच गर्यो होइन, अर्को निकाय रोक्ने कोही छोड्ने, यो खाल
त्यो सम्बन्धी वडाले मात्रै थाहा छ, त्यो हामी त साधारण हो।
तपाईँहरूको के छ अहिले जुन मेयर बालेन जुन कुनै दलका छैनन्, यो काम कस्तो छ उसको? के
होइन, अहिले भइरहेको चाहिँ ठिकै छ, अहिले भइरहेको चाहिँ ठिकै छ। अरू अब आफू चाहिँ केही छैन, अहिले गरिराखेको चाहिँ राम्रै लाग्छ।
ए केही सुझाव छ त उहाँहरूलाई?